Welcome to my vlog. आज चाहिँ नि दोस्रो दिन हो, हामी पोखरामा आएको। म बहिनीको घरै छु। अब बहिनीहरूको जिम चाहिँ नि त्यहाँ बनाउँदैछ। अस्ति नै पनि मैले जिमको फोटो हालेको थिएँ, भिडियो हालेको थिएँ। जिम बनाउँदैछ, त्यो हेर्नु जाँदैछन्। अनि मैले चाहिँ नि आज अलि म जानु भ्याएको छैन। अनि बहिनीलाई चाहिँ नि, यो मेरो बहिनीले चाहिँ नि जिमको भ्लगहरू बनाइदिन्छ।
हेलो गाइज, आजको तपाईँको साथी म।
हजुरले पनि हेर्नु होला, हेर्नु होला यसो। अनि यहाँ चाहिँ नि कसो के के भइरहेको छ हुनुहुन्छ। यहाँ घर अझै यिनीहरूको अझै कम्प्लिट भएको छैन, कम्प्लिट हुनु लागेको छ। अस्ति नै देखाउँदाखेरि यहाँ थुप्रै उसहरू थियो, फुलहरू एकदम ऊ भएको थियो होइन, राम्रो थिएन, राम्रो बनाएको थिएनन्। अहिले चाहिँ अब बनाउन थालेको छ। अरे हरे कृष्ण। अब यहाँ चाहिँ नि छोरीले चाहिँ नि खाना बनाउने। हामी चाहिँ नि आजै जाने हो बुटवल, फेरि हिजो आएको हो, अब आजै जाने हो। कतै पोखरा आए पनि अब बसेर कतै घुम्ने ठाउँहरू घुम्दैनौँ हामी, अब टाइम एकदम सर्ट छ। ल ल ल।
हाई गाइज, दिदीले कुरा गरिराख्ने पोखराको बहिनी चाहिँ नि मै हो। यो मेरो घर, उहाँ चाहिँ नि सानी दिदी, बुवा बाबा पनि आउनु भएको छ। घर खिच्नु भएको। यो चाहिँ नि मेरो लोकेसन वीरेन्द्र चोक भन्छ। हाम्रो घरको अगाडि वर्कसप छ।
पटमा पटमा यहाँ हेर न, यो भोटे कुकुर आएछ त फेरि।
अँ त नि, हामी चाहिँ अब बाहिर निस्किन लागेछौँ।
यसलाई उस गर।
हाम्रो जिम देखाउँछु, मसँग बस्नु होला। हाई गाइज, दिदीले भन्नुभएको जिम चाहिँ नि मेरो जिम यही हो, क्रिट, जो चाहिँ नि पोखरामा रहेको छ। रेनोभेसन्स कन्स्ट्रक्सन चलिरहेको छ, देख्न सक्नुहुन्छ। यो होल उहाँसम्म चाहिँ नि मेरो खुल्न लागेको जिमको एरिया हो। लोकेसन्स चाहिँ यहाँ हो, मेन रोड। उहाँ हुनुहुन्छ हाम्रो बाबा।
जान्दैन।
ओके, हामीहरू अब फर्किँदैछौँ गाइस, जिम हेरेर। अलिकति भिड छ। See you.
जाम छ।
कहाँ हुनुहुन्छ गर्यो?
दाबेर बनाउनु पर्छ नि त यसरी।
होइन, बनाएको त नि अघि भोकै थिएन कि, एउटा बनाएको छु तर कहाँ छ भनेको छ कहाँ?
बहिनीले अलिकति भिडियो बनाएर आयो। अब हामीले खानासाना खाँदैछौँ। अब खाना खाएर हामी जाने हो, आजै फर्किने हो। अब यो 10:20 भइसक्यो।
आज क्रिसमस,
आज क्रिसमस होइन हो, आज क्रिसमस।
क्रिसमस हो नि आज।
यता भयो, यता फर्केर बोल्नु नि त। क्रिसमस चाहिँ नि हाम्रो बाटोमै
आज क्रिसमस हो। अब चाहिँ ट्याक्क तरिकाले उसमा जाने हामी चाहिँ के अरे लेक साइडमा गएर जाने हो।
होइन, बाटोमै हुने भयो आज हाम्रो क्रिसमस चाहिँ नि। गाइज, हजुरले चाहिँ मजाले मनाउनु होला क्रिसमस। अब हामीले खानासाना खाएर हजुरलाई मेरो ब्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नि नभुल्नु होला। यहाँ चाहिँ नि यी भगवान्लाई यहाँ चाहिँ नि के के छ, यी भगवान्लाई अफर गरेको यो चाहिँ बाँ भन्छ नि, बाँ हो।
अफर गरेको यो
यहाँ चाहिँ नि दाल छ। त्यसपछि नि यहाँ हामीले साग खान्छौँ, यी साग छ। त्यसपछि यहाँ चाहिँ नि यी यो के अरे धनियाँ र भागोको चटनी छ।
भागो।
अनि उता नन भेज छ, हामीले नन भेज चाहिँ नि खाँदैनौँ। आज चाहिँ नि मैले पनि आज नन भेज खाँदैन। यी बहिनीहरूले खान लागेको छ, भगवान् अफर गर्दै हुनुहुन्छ बहिनीले। ल गाइस, अब हिँडेको हो हाम्रो बुटवलतिरको यात्रा। एकचोटि हस्पिटल पस्छौँ, त्यसपछि हामी फेरि जान्छौँ।
मैले तँलाई छोरा ल्याइदिन्छु।
ल जाउँ,
तिमी र म के मेरिना र म जाने उसमा। मेरिना गाडीमा जान्छस्? ल जा जा, पहिला खाना खुवाउने गर। म एकछिनमा त्यो मैले होइन, एकजना मसँग अट्छ।
ल आऊ जाउँ। अब फेरि हस्पिटल आएको छौँ अर्को दिन भेट्नुको लागि। हजुर सबैले गेट वेल सुन भनेर लेखिदिनु होला। किन आमालाई सबैले के लेखिदिने हो यसमा? गेट वेल सुन भनेर दिने आमालाई के भनिदिने?
हजुर, फेरि आएको।
फेरि आयौँ हामी आज पनि हजुरलाई भेट्न। अब हामी घर जाने हो। आज जाने।
हिँडेको हामी अब।
अब हामी घर जाने, हजुरलाई यसो भेट्न आएको हिँड्ने बेलामा।
जाने नजाने?
जान्न के।
जान्छु जान्छु भन्दैछ त अनि।
माइत जान्छु अरे बुटोल।
यहाँ नर्सहरू पनि आउनुभएको छ। अब हामी घर जान्छौँ। घर बाटोको यसो भ्युजहरू हेर्दै हेर्दै जानेछौँ। हजुरले पनि हेर्नुहोला। एकदम राम्रो दृश्य छ गाइस, हेर्नुहोस् त। हो, एकदमै राम्रो छ। घरहरू कस्तो सानो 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 पुसु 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 देखिएको।
तो दो बता दिया करो ना, दोनों एक ही साथ दे दिया करो।
यसलाई चाहिँ नि पिङ्क सिटी भनेर भन्छ। यो चाहिँ कहाँ अरे? स्याङ्जाको होइन?
ए, स्याङ्जाको वालिङ।
वालिङ।
वालिङ, वालिङ हो यो वालिङ।
ए, कस्तो राम्रो आयो। यो कुन ठाउँ अरे सुरज है? यो कुन ठाउँ अरे? केराबारी?
जोरधारा।
जोरधारामा आइपुगेको छौँ। जोरधारामा यहाँ चाहिँ नि नास्ता खाने ठाउँ हो। साँझको बेला हो। के कसो रहेछ यसो यहाँ सब्जीहरू अर्ग्यानिक पाइन्छ भन्ने हो कि अरे, अर्ग्यानिक हो कि उतैको हो कि थाहा छैन। यो चाहिँ
साग कसरी दिनु हो मुठाको?
50 रुपियाँ।
कताको साग हो यो?
यो त लोकल साग हो।
हो र? यो सेमी?
सेमी यतैको ल्याउनु पर्दैन, उताको ल्याउनु पर्छ, यतै निक्लिएछ।
सानो सानो 50 भन्नुभयो।
हजुर, कति बजी लानुहुन्छ र?
मिलाएर दिनु न।
मिलाउँला नि। सेमी 140।
टमाटर?
120।
यो तरुल कताको हो नि यो?
यहीँको होला। कहाँको हो यो?
हजुर?
कहाँको?
यो सेमी वा उसको त्यो 150।
आलु कसरी हो नि आलु?
आलु 100 रुपियाँ।
किलो? ओ my God, यो 100 रुपियाँ किलो आलु किन 100 रुपियाँ भन्नुभयो?
लोकल आलु 100 रुपियाँ परिहाल्छ नि।
100 रुपियाँ त
उता नि हेरेर आउनु।
हेरेर। काँक्रा कसरी दिनुभयो काँक्रा? भाइ, काँक्रा, त्यसपछि गएर यो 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 बाबा छ, नास्ता सेलाइसक्यो, मोबाइल चलाएर बसेछ। तिम्रो टिचरलाई गएर भनिदिन्छु मैले। के गरेको यस्तो? नास्ता खाने होइन? खाइदिउँ नास्ता। हँ? आजकलको बच्चा यो नास्ता त्यहाँ सेलाछ, हेर्दैछ। के हेरेछौ? देखाउ त के हो? ए, टिचरलाई भनिदिने हो अब त। कसरी अरे यो कसले साग?
80 अरे। साग कसरी हो नि यो? हजुर, अनि यो मटरको?
मिलाएर दिनु न हो। 150 रुपियाँ। अनि सुन्नु न, यो गोबी यहीँको हो, कहाँको गोबी हो? बुटोलको?
बुटोलको होइन, यतैको हो। यतैबाट होला नि बुटोलको।
यताबाट त कहाँ जान्छ र बुटोल?
यता बुटोल पोखरा तिनवटा बाटो जान्छ त बुटोलमा काभ्रे।
काँक्रा कसरी हो नि काँक्रा?
हो र?
काँक्रा मिलाइदिनु है सबैले लोग्ने हो।
काँक्रा 100 मिलाएर 120मा मिलेको।
खोइ यसो गर त नाना, यता
अब
तरुल कसरी हो नि?
तरुल 200, 120।
उयो वाला।
यस्तो छ, लगभग पुरा पहाड हो। यहाँ चाहिँ नि सब्जीहरू एकदम ताजा ताजा यहीँको पाउने भएर चाहिँ नि मान्छेहरूले गाडीहरू यहीँ रोकेर चाहिँ नि सब्जीहरू बजार गरेर जान्छन्। बस्ने तराईतिर, खाने अर्ग्यानिक गरे के, त्यही भएर यहाँ अर्ग्यानिक सब्जीहरू लिन आएको छौँ हामी। भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you for watching. Bye bye.